यो पछि यस्तै टेन्सन भयो क्या, स्वास्नी मऱ्यो, त्यो पछि यस्तै यस्तै हुँदै हुँदै रक्सी त खाइहाल्छु नि। अब टेन्सन भयो के गर्ने, वाक्क कसैको पनि लाग्दैन अब मलाई।
छोरीको चाहिँ माया लाग्छ कि लाग्दैन बुवालाई?
म सब अगाइसकेँ, म अगाइसकेर म यहाँ आएर बसेको। पहिला कमाउँदै खाए उडाए यस्तै हो।
होला।
जे जस्तो गाह्रो भयो क्या, कसलाई आएर मार्छ मार्ने, छोराछोरीले छोडेर उही लभ छोरी लभ गरेर जाने उहाँको डुब्रेतिर अरे, छोरो पनि लभ गरेर पोखरातिर जाने रे।
छोरा कतिजना हजुरको, छोरी कतिजना?
एकैजना दुईजना हो। माया त लाग्थ्यो, अब सबै त्यो काटेर गइसक्यो, गर्दन काटे जस्तै भइसक्यो।
माया नै छोराछोरीको माया लाग्दैन आजभोलि। दर्शकबिन, अहिले हामीले एउटा बुवालाई यहाँ पुलमुनि बस्दै गरेको भेट्यौँ र उहाँले तपाईँले देख्न सक्नुहुन्छ, उहाँ हामी यहाँ आउँदाखेरि सुतिराख्नु भएको थियो र उहाँ यहाँ किन बसिराख्नु भएको छ, उहाँले भन्नुहुन्छ मेरो बाध्यता हो, रहर होइन, मलाई धेरै पीडा छ, मेरा छोराछोरीहरू विदेश छन् तर छोराछोरीले हेर्दैनन्।
यो पनि देखाइदिनु न, विदेश स्वदेशमै हो तर बाहिर।
पहिला नामबाटै सुरु गरौँ। बुवा हजुरको नाम के हो?
शेरबहादुर राई, म ट्याक्सी चलाउँथेँ पहिला।
शेरबहादुर राई है। पहिला ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो, अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर, म 71 पुग्यो
71 वर्ष पुग्नुभयो है। कपाल फुलिसकेछ। अनि काठमाडौँमा चाहिँ बस्न थाल्नु भएको कति भयो?
त्यो 37 सालदेखि।
37 सालदेखि है। अनि एक्कासी तपाईँ यो पुल मुनि कसरी आउनुभयो त? राम्रै ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो रहेछ पहिला।
कसरी आइयो भने सुन्नुहोस्, पहिला यो डेङ्गुको बिमारी भयो, त्यो पछि लडेर यो घोडा भाँचियो, अनि अलिअलि भएको पैसा त्यही खर्चमा गयो, अनि घरबारले बाल तिर्न सकिएन।
हजुर हजुर बुवा, हजुर हजुर
त्यहीबाट अनि त्यहाँबाट घरले पुरानो घर थियो, भुइँचालोले भत्केको, त्यो ऊ जस्ताले छाएको थियो कि त्यसमा अनि सुतिन्थ्यो, त्यो पनि भत्कायो।
हजुर बुवा,
अनि ती 3-4 दिन सुत्यो। त्यो शीतमा सुत्नाले गर्दा छाती पनि धेरै घ्यार घ्यार भयो, चिसोले हो के हो, स्या स्या हुन्छ, हिँड्नै सक्दैन, पाइलै सर्दैन।
हजुर अनि अहिले यो एक्कासी यो पुल मुनि चाहिँ कसरी तपाईँ सुत्न आइपुग्नु भयो? कहाँबाट यो कसरी भयो सर बुवा?
कसरी भने म त यहीँ ट्याक्सी चलाउने हो, मेरो त जक्सन यहीँ हो नि त।
ए यहीँ पुलमुनि पहिला ट्याक्सी चलाउनुहुन्थ्यो?
यहाँ पुलमाथि परोपकार अगाडि।
पुलमाथि। हजुर
अनि मैले यसो विचार गरेँ यहीँ चाहिँ ठिक होला, अब मैले कहाँ कसाईहरूलाई ल्याङल्याङ गर्ने भनेर अनि यसरी चाहिँ आइयो। हजुर, अस्ति 3 गतेदेखि आएको
आइयो है। तपाईँ अहिले बिरामी हुनुहुन्छ भन्नुभयो, के भएको खासमा तपाईँको?
बिमारी, एक खुट्टा सुन्निने अनि स्या स्या हुने, स्या स्या।
ओहो, तपाईँलाई के रोगहरू पनि छ
अरू रोग त थिएन पहिला, अब अहिले के छ थाहा भएन।
है? अनि तपाईँले अघि भन्नुभयो तपाईँको छोराछोरीहरू त विदेशमा हुनुहुन्छ अरे।
अहिले विदेशमा होइन स्वदेशमै हो, पोखरातिर। उनीहरू त आफै लाखापाखा, मतलब छैन।
ए आफै लाखापाखा, बुवाको वास्तै गर्दैन है
वा उनीहरू वास्ता गर्दैन, मैले किन वास्ता गर्ने? अब नाम पो पोखरा त, पोखरा कुन ठाउँमा हो, कुन गल्लीमा हो, कहाँ हो, कुन घरमा हो,
बुवाको? अनि हजुर, ए तपाईँसँग भनेपछि कन्ट्याक्टै छैन। अब यो भिडियो हेरिसकेपछि चाहिँ अब उहाँहरू छोराहरूले चिन्नु होला नि त तपाईँलाई है?
छैन छैन
खोटाङको होइन त बुवा हजुर?
हजुर,
ए अनि छोराछोरी सबै पोखरातिर छन् तर बुवालाई वास्ता गर्दैनन् है?
छैन, वास्ता छैन।
अनि यो खुट्टाको समस्या अनि त्यो ख्यार ख्यार गर्नुभयो भन्नुभयो तपाईँले, कहिलेदेखि त्यस्तो भएको तपाईँलाई?
यो अस्ति भर्खर त्यहाँ शीतमा सुतेदेखि त्यो घर भत्काएदेखि
हजुर
घर भत्कायो, अनि म त्यहीँ सुत्दिएँ, त्यो शीत पऱ्यो कि त्यहाँदेखि बाजे बाजे यस्तो ठाउँमा सुत्नु अब कसलाई रहर छ, हजुर नै भन्नुहोस् न।
अहिले तपाईँ पुलमुनि चाहिँ बाध्यताले बस्नुभयो है? एकदम एकदम। त्यही त अस्ति पनि यहाँ हामी महानगर आएर यहाँ चाहिँ बस्न मिल्दैन, यहाँ चाहिँ अब किनभने तपाईँलाई पनि खतरा हुनसक्छ बुवा होइन? अनि तपाईँहरूको लागि चाहिँ एउटा महानगरले पनि यस्तो बेवारिसी मान्छेहरूलाई, तपाईँ जस्तो मान्छेहरूलाई होइन, रोगी मान्छेहरूलाई चाहिँ उहाँहरूले व्यवस्थापन गरिदिनुहुन्छ होइन?
हजुर हजुर,
त्यही भएर मैले तपाईँलाई अब तपाईँको नि राम्रो होस् भनेर यो खिचिरहेको छु। यस्तो ठाउँमा चाहिँ तपाईँलाई पनि असुरक्षित हुन्छ, राति यहाँ त गाह्रो होला नि त सुत्न, लामखुट्टे आउला, फोहोर आउँछ, यस्तो फोहोर छ।
गाह्रो हुन्छ। लामखुट्टे आउने, ट्यापेहरू आउने, मेरो पोइन्टहरू के के लगिसक्यो, भइसक्यो।
तपाईँको चोरी पनि भयो, के के लग्यो बुवा ट्यापेहरूले? ट्यापे भन्नुभयो तपाईँले।
बाल्टी, जग, पोइन्ट अनि तकिया अनि तपाईँको जग
हो ए भनेपछि यहाँ चोरी पनि हुन्छ है? त्यही भएर यहाँ चाहिँ तपाईँलाई सुरक्षित हुँदैन नि त बुवा, तपाईँ बुढो मान्छे, कपाल फुलिसकेको छ है।
ट्यापेर आउने। 71 वर्ष भने सिद्धिको नि,
तपाईँको श्रीमती चाहिँ कता?
श्रीमती उसले माटो खाइसक्यो।
ए बाटो ला है, तपाईँलाई छोडेर जानुभयो श्रीमतीले पनि
अनि त्यही भएर म यहाँ यस्तोमा परेको, म
है? तपाईँले अलिअलि रक्सी खानुहुन्छ क्या बुवा?
रक्सी त खाइहाल्छु नि, अब टेन्सन भयो के गर्ने।
रक्सी खानु हुँदैन नि त, रक्सीले त हो त बिगार्ने त होइन र? अहिले त रक्सी खानु भएको छैन है?
अब यो छोडाउने साथी पनि चाहिए, भेटिएन। अब कहिले काहीँ भेट्यो भने ओ ला एक गिलास खा भन्ने हुन्छन्, भात खा भन्ने भेट्दैन।
अनि तपाईँ अनि यसरी बुढोमा 70 वर्ष नि क्रस हुनुभयो, तपाईँलाई अनि यस्तो वृद्ध आश्रमहरूले होइन, त्यस्तो आश्रमहरूले राख्यो भने बस्ने कि नबस्ने बुवा?
हजुर,
त्यहाँ त रक्सी खान पाइँदैन नि, फेरि राम्ररी बस्नुपर्छ ज्ञानी भएर।
अब बस्नु परिहाल्यो नि, राम्ररी बस्ने हो, त्यहाँको गाडी छ भने गाडी चलाउने हो, किन नसक्ने मजाले।
अहिले पनि गाडी चलाउन सक्नुहुन्छ?
यहाँबाट 4 बजी हिँड्यो भने पोखरा 10-11 बजी पुऱ्याइदिन्छु म।
हो र, त्यस्तो पनि थियो है।
ए
भनेपछि अहिले पनि त गाडी चलाउन सक्नु हुँदो रहेछ है।
मजाले
अनि गाडी किन्न पैसा चाहिँ छैन होला फेरि बुवासँग होइन? समस्या त्यही त हो नि।
कहाँ हुने, गाडी नै पैसा यहाँ आएर बस्थेँ म।
होइन, पैसा भएर पनि कोही कोही त फेरि पैसा ब्याङ्कमा राखेर बस्ने मान्छे पनि देखाएको छौँ हामीले कति मान्छेहरू है।
सबै सकिसक्यो मेरो त, छैन
भनेपछि बुवा चाहिँ लास्टै समस्यामै पर्नु भएको छ।
लास्ट एकदम। योभन्दा
पहिला अनि कमाएको पैसा त तपाईँले कहाँ खर्च गर्नुभयो बुवा? ट्याक्सी ड्राइभरहरूले त राम्रो कमाउँथ्यो त पहिला।
पहिला कमाउँदै खाए उडाए यस्तै हो,
त भनेपछि तपाईँ त रक्सीले गर्दा बिग्रेको जस्तो लाग्यो मलाई यसो कुरा सुन्दा हो।
रक्सीले पनि हो अरूले पनि हो, त्यस्तै हो।
अब छोड्नु पऱ्यो बुवा, रक्सी छोड्नु पऱ्यो होइन।
बिग्रिने कुरा बिग्रियो, सकेको नि।
अनि तपाईँलाई अब यहाँ अहिले जो जसले पनि अब आश्रमका मान्छेहरूले अथवा कसैले हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो 71 वर्षको बुवा उहाँ चाहिँ खोटाङ रहेछ उहाँको घर, तर छोराछोरीले चाहिँ व्यवस्था गरेर उहाँ चाहिँ अहिले यसरी पुल मुनि आएर आफ्नो बाध्यताले गर्दाखेरि यसरी बसिराख्नु भएको छ।
यो पनि एकचोटि देखाइदिनुहोस् न।
उहाँले चाहिँ अब आफू काम पनि गर्न सक्छु अहिले पनि भनेर एउटा हिम्मत आँट देखाउनु भएको छ।
यो
त्यसमा त म एकदम खुसी भएँ बुवा, तपाईँले अझै पनि म काम गर्छु भनेर
यहाँ 5-6 बजी हिँड्यो भने पोखरामा 10-11 बजी पुऱ्याइदिन्छु। ल भइगयो, सकेको नि।
है। तपाईँ त खतरा ड्राइभर हुनुहुँदो रहेछ त भनेपछि जमानामा। अहिले अनि आँखा देख्नुहुन्छ त बुवाले है?
मजाले हेडलाइट बालेर मजाले चलाउन सक्छ।
सक्नुहुन्छ।
ए
तर अनि अहिले त फेरि पहिला जस्तो होइन बुवा, रक्सी खाएर चलाउन दिँदैन नि त ट्राफिकले।
त्यो मापासी मलाई थाहा छ त्यो। ए
थाहा छ है सब।
10-12 दिन हो, 15-16 दिन, 15-16 दिनसम्म चलाएर ट्याक्सी चलाउनु मात्रै हो।
अनि बुवा यहाँ 15-16 दिन भयो आउनुभएको। ए है, ए
यी पहिला पुरानो एरियाको अलिकति यो त्यो को रहेछ
यो एरियामा यो एरियामा नचिने कोही छैन।
अनि तपाईँले बस्न त यहाँ बस्नुहुन्छ।
परका स्कुलमा सोध्नुहोस्, कुनै मास्टरलाई सोध्नुहोस्, सबले भन्छ।
एकछिन सुन्नु न बुवा, तपाईँले बस्न त यहाँ बस्नुभयो होइन, खाना चाहिँ कता खानुहुन्छ?
हजुर भन्नुहोस् भन्नुहोस्। हजुर खाना अब जता पाइन्छ त्यतै। कसैले अब अघि भुटुन चिउरो खुवायो, अब अलिकति पोको पार ल्याएको छु, एक पानी ल्याएको छु, यही चपाउने हो सुत्ने हो, त्यो पानी खाने सुत्ने हो, सुत्ने हो, यस्तै हो जिन्दगी।
पानी खाने सुत्ने त्यसरी। अनि त्यो अहिले भनेपछि जिन्दगी गाह्रो रहेछ बुवा, रक्सीले त खत्तम पानी रहेछ नि मान्छेलाई।
यो पछि यस्तै टेन्सन भयो क्या, स्वास्नी मऱ्यो, त्यो पछि यस्तै यस्तै हुँदै हुँदै टेन्सनले गयो क्या।
ए तपाईँको है श्रीमती मरिसकेपछि बित्नु भइसकेपछि तपाईँलाई टेन्सनले यहाँसम्म पुऱ्यायो।
त्यहाँबाट टेन्सनले छोयो क्या। छोराछोरीले छोडेर उही कोही लभ छोरी लभ गरेर जाने उहाँको डुब्रेतिर अरे, छोरो पनि लभ गरेर पोखरातिर जाने रे।
छोरा कतिजना हजुरको, छोरी कतिजना?
एकैजना दुईजना हो।
एकजना छोरा एकजना छोरी।
हजुर बच्चा भएर बच्चा पनि बिहा गरिसक्यो होला।
कति वर्ष हुँदाखेरि तपाईँलाई छोराछोरीले छोडेर गयो?
म त्यस्तै 46
भनेपछि त तपाईँलाई अहिलेसम्म 46 वर्षदेखि छोराछोरीले भेटै पाएको छैन, कन्ट्याक्ट पनि गर्न सकेन, भेट्न पनि भएन।
छैन।
तपाईँ पनि खोटाङ जानुभएको छ कि छैन?
हजुर खोटाङ त गइयो, घर त गएर आइयो, घरमा गएर आइयो।
खोटाङमा को को हुनुहुन्छ?
आमा बुवा हुनुहुन्न, दाइ भाइ हुनुहुन्छ। दाइ पहिले छुटेर बसेको,
अनि तपाईँको खोटाङमा जग्गा जमिनहरू होला नि होइन?
जग्गा जमिन छ।
अनि उता गएर बस्नु पऱ्यो नि त।
दाइ र भाइको चाहिँ, भाइको र मेरो चाहिँ एकै ठाउँमा छ।
हजुर।
अब त्यहाँ गएर म हेर्नुहोस्, यो समस्या यो छ, कोदालो खन्नु पऱ्यो, घाँस दाउरा गर्नु पऱ्यो, अब सकिँदैन, त्यो समस्या छ। बरु मैले भाइलाई तँ गरी खा भनेर मैले छोडिदिएर आएको हो, गरी खाओस्
होइन, ऊ सम्पत्ति भएपछि त अरू खेतालोहरू लाएर नि गर्न सकिन्छ नि। तपाईँको त खोटाङमा सम्पत्ति रहेछ, तपाईँको त अलि हुने खाने परिवारको देखिनु पनि हुन्छ बुवा तपाईँ होइन? खोटाङमा त सम्पत्ति रहेछ नि, यहाँ त सम्पत्ति नभएको मान्छे त बसेर खाइरहेछन्, काम गरिरहेछन् है।
होइन। मैले चाहिँ माया मारिदिएको, बरु मऱ्यो यसरी मरे जाओस्, छोडिदेऊ यस्तो।
बरु यसरी नै पुलमुनि सुत्ने, जता पाउँछ सुत्ने, बिस्कुट खाएर बाँच्ने बुवा।
अब के गर्नु त, अब उपाय छैन। हेर्नुहोस्, अब यत्रो वर्ष काठमाडौँ बस्यो, काठमाडौँ यत्रो वर्ष बस्यो, अब खाली हात मुख मात्रै देखाउनु जाने कुरा आएन।
मेहनत त गर्नु पऱ्यो नि त। हजुर।
हाम्रो गाउँमा कुरा काट्छ,
होइन, कुरा काटेर त के भयो त बुवा, सबैले पैसा कमाउँछन् भन्ने छैन नि त होइन? तपाईँले एटलिस्ट आफ्नो गाउँमा त जानुहुन्छ
तपाईँले त बुझ्नुहुन्छ, अरूले बुझ्दैन नि त। हाम्रो गाउँघरकोले बुझ्दैन नि त, हाम्रो गाउँघरले बुझ्दैन।
होइन? अहिले अब यो भिडियो हेरेपछि सबैले बुझ्छन् तपाईँलाई दुःख परेको रहेछ, तपाईँले त्यत्रो श्रीमतीलाई माया गर्ने रहेछ, छोराछोरीलाई माया गर्ने रहेछ, यस्तो राम्रो बुवा रहेछ, तपाईँलाई छोड्नु भएछ, तपाईँले माया गर्दा पनि यत्रो 46 वर्षसम्म, अहिले त 46 वर्षमा साथ छोडेको भनेपछि त अहिले लामो समय भइसक्यो होइन, डबलै भइसक्यो।
हो, लामो छ भइसक्यो, डबलै भइसक्यो।
भनेपछि त्यत्रो समयसम्म पनि छोराछोरीले वास्ता गरेनन् भनेपछि त अब त तपाईँ त भिडियोमा आउनुभयो, उहाँहरूले पनि यो भिडियो हेर्नु होला, तपाईँलाई अब बुवालाई देखेपछि त माया लाग्ला छोराछोरीलाई होइन? अथवा गाउँमा तपाईँको भाइले दाइले हेर्ला।
ऊ त्यो खातेले के अरे त्यसलाई भाग भन्नु त, अरे
के अब कहाँ बाटो गर्ने, ढुङ्गा हिर्कायो भने के गर्ने हुने
होइन, बाटोको मान्छेलाई त के भन्नु त बुवा?
के हो त्यो बले त बले बले मुजी के अरे त्यो के अरे आयो त्यो माछी मेरो ऊ
तपाईँ चिनेको मान्छे होला सायद।
चिनेको मान्छे हेऱ्यो होला नि बुवा, मिडियामा आयो भनेर। ल यतिखेर अनि छोराछोरीले भिडियो तपाईँको हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ छोराछोरीलाई सम्झेर बुवा?
के भन्ने अब, यत्रो वर्ष त के भयो, अब के हुन्छ?
लिनु अब भन्नु।
होइन, छोराछोरीमा त तपाईँलाई त माया लाग्छ कि लाग्दैन छोराछोरीको?
माया त लाग्थ्यो, अब सबै त्यो काटेर गइसक्यो।
माया नै छोराछोरीको माया लाग्दैन आजभोलि है, आजभोलि छोराछोरीको माया लाग्दैन।
गर्दन काटे जस्तै भइसक्यो, गर्दन काटे जस्तै भइसक्यो।
अनि यस्तो भनेर हुन्छ त बुवाले?
जति बेला लाग्थ्यो लाग्थ्यो, अब त धेरै वर्ष भइसक्यो, पुरानो घाउ भइसक्यो, त्यो घाउ सबै एकदम निको भइसक्यो।
है। भने जब छोराछोरी हुर्के त्यसपछि बुवालाई छोडेर जानुभयो है। अहिले अनि कन्ट्याक्टै गर्न नखोज्या कि खोज्दै नखोज्या? छोराछोरी गाउँ त आउँछ होला नि त छोरा सम्पत्ति खोज्न
आए त भइहाल्थ्यो नि, नआएर त यो कुरा त
है। अनि तपाईँले छोरा हराएकै हो कि छ अहिले पोखरामा बसिरहेको छ, के छ तपाईँलाई त?
खोइ कहाँ छ के थाहा। पहिला त पोखरा छु भन्थ्यो, अब अहिले के थाहा।
पहिला चाहिँ फोन गर्नुहुन्थ्यो तपाईँलाई?
खोज गर्ने साथीको मार्फत सुनेको,
ए साथीको मार्फत सुनेको। ल अब तपाईँको छोराले अब त मन फर्किएला नि त बुवालाई, बुवाको त माया लगाइहाल्छ जे भयो नि छोराछोरीलाई।
कहाँ छ के छ। अब हेर्नुहोस्, अब यो ठाउँै छैन, ठाउँै छैन।
अह अँ
यो मुसलमानले घाँटी रेटेर बोका काट्छ नि, त्यस्तै भइसक्यो।
छोराको माया लाग्दैन, छोरीको चाहिँ माया लाग्छ कि लाग्दैन बुवालाई
म वाक्क भइसक्यो, म वाक्क वाक्क, कसैको पनि लाग्दैन अब मलाई। म सब अगाइसकेँ, म अगाइसकेर म यहाँ आएर बसेको, अगाएर
है? यहाँ त यस्तो दुर्गन्धी छ, तपाईँले नि भन्नुभयो यहाँ असुरक्षित छ, यहाँ चाहिँ अब विभिन्न खालका मान्छेहरू आउँछन्, चोरेर लान्छन् भन्नुभयो।
छ नि अब सबै लगिदियो, अब छैन।
अनि तपाईँलाई त यहाँ गाह्रो होला नि त बुवा बस्नलाई, धेरै गाह्रो होला।
अब जे जस्तो गाह्रो भयो क्या, कसलाई आएर मार्छ मार्ने, मलाई के मतलब, एक दिन मर्नै पर्ने जिन्दगी हो।
अँ है। अनि के अरे जाँड रक्सी छोड्नुहुन्छ त अब तपाईँले आश्रममा बस्ने भएपछि
आश्रम बसेर छोड्नु परिहाल्यो, त्यो त बाध्यता।
है? तर तपाईँ गाउँ चाहिँ नजाने, आश्रममा बस्ने इच्छा होइन त?
आश्रम बस्ने, गाउँ नजाने,
ल बुवा हामी पनि त्यही हो, तपाईँले सकेसम्म यसरी बस्न नपरोस् है। जति पनि आश्रमको मान्छेहरूले हेर्दै हुनुहुन्छ, बुवा त यो ठ्याक्कै टेकुको पुल अगाडि यसरी बस्नु भइरहेछ है।
गाउँ नजाने, गाउँ नजाने, आश्रम बस्ने,
तपाईँहरूले महानगरको र सम्बन्धित निकायले पनि
गाउँ नजाने आश्रममा बस्ने। बरु आश्रमको गाडी छ भने म चलाइदिन्छु।
हजुर
दुई चार पैसाहरू मलाई यसो सहयोग आओस्, तलबको होइन त्यो त, त्यो मलाई थाहा छ हजुर।
तर जाँड खानु भएन, रक्सी खानु भएन, बुवा अलि राम्रो हुनु पर्यो है। अहिले चाहिँ खानु भएर रहन्छ, सुतिराख्नु भएको थियो, ठ्याक्कै भेटिहाल्यो हामीले। र सम्बन्धित निकायलाई पनि हाम्रो त्यही छ, उहाँलाई बुवालाई चाहिँ 70 वर्ष कटिसक्नु भएछ, नागरिकताहरू सबै छ है तपाईँको, नागरिकताहरू सबै तपाईँसँगै छ।
71 हजुर, छ छ छ छ छ त्यो धन्य नमान्नुहोस्, त्यो
ल बुवालाई त एकदम राम्रो ठाउँमा व्यवस्थित गरिदिनु होला, उहाँले जाँड रक्सी नखाने राम्रो बन्ने भन्ने कुरा गर्नुभएको छ।
नागरिकता सबै छ
र आजको लागि अब छुट्टिन्छ बुवा हामी है।
हजुर। हस् हस्।
तपाईँलाई भेटे खुसी लाग्यो, तर तपाईँको व्यवस्थित होस् मेरो पनि कामना। र सबैभन्दा धेरै यो भिडियो सेयर गरेर यो बुवाको दाजुभाइ र छोराछोरीलाई सम्म पुग्ने गरी यो भिडियो सेयर गरिदिनु होला। र तपाईँको मनमा लागेको कुरा तल कमेन्टमा लेख्नु होला। र आजको भिडियोबाट म पनि बिदा हुन्छु, बुवा पनि बिदा हुन्छ। हस् त बुवा, लागेको म है।